मिरिक कराते डो एसोसिएसनको आयोजनामा आज बेल्ट इक्जाम साथै सेमिनारको आयोजन गरिएको छ। मिरिक कराते डो एसोसिएसनले आज सौरेनी कमिटी हलमा बेल्ट इक्जाम साथै सेमिनारको आयोजना गरेको छ। आउँदो 15 अनि 16 अक्टोबर सिलगढीमा सम्पन्न हुने नेसनल फेडरेसन कपलाई मध्यनजर गर्दै उक्त सेमिनारको आयोजना गरिएको कुरा मिरिक कराते डो एसोसिएसनका सचिव सेन्सी कैलाश थापाले बताएका छन्।
कराटे एसोसिएसनले बेल्ट इक्जाम कम सेमिनार गरिरहेको छ। विशेष गरी यो हाम्रो नानीहरू जो वाइट बेल्ट छ, उहाँहरूलाई अपग्रेड गर्नको लागि, साथै जो हाम्रो नानी सिनियर छ उहाँहरूको लागि एउटा सेमिनार। त्यो सेमिनार किन राखिएको भन्दा चाहिँ आउँदो अक्टोबर 15 र 16मा हाम्रो नेसनल फेडरेसन कप भइरहेको छ यही सिलगढीमा, जसमा हाम्रो 25वटा स्टेट आइरहेको छ र साथमा हाम्रो मिरिकले पनि त्यसमा भाग लिइरहेको छ र त्यसको लागि पनि हामीले यो सेमिनार राखेको हो। यसमा चाहिँ विशेष गरी जसले आज बेल्ट इक्जाम गरेको छ, उहाँहरूले चाहिँ सर्टिफिकेट विथ बेल्ट उहाँहरूले दुईवटा पाउनुहुन्छ।
अच्छा, बेल्ट चाहिँ के क्याटेगोरीको लागि हो?
बेल्ट चाहिँ विशेष गरी येल्लो बेल्ट, ग्रिन बेल्ट र ब्लू बेल्ट, तिनवटा क्याटेगोरी छ।
अच्छा।
उहाँको एक एकवटा कोर्स हुन्छ, जसले अब हाम्रो वाइट बेल्ट गर्नेले येल्लो, येल्लो सक्नेले ग्रिन, अथवा ग्रिन सक्नेले ब्लू, त्यसरी गरेर हामी दिन्छौँ। अहिले विशेष गरी त हाम्रो प्रत्येक स्कुलमा लगायो भने त हाम्रो 100जना ज्यादै छ, तर पनि अब हामी चाहिँ क्लबमा, विशेष गरी हामी क्लबमा पनि अब ध्यान दिन्छौँ। साथै स्कुलको चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ उहाँहरूले हप्तामा एक दिन मात्रै गराउनुहुन्छ र जुन हामी क्लबमा गराउँछौँ त्यो चाहिँ हाम्रो स्याटरडे सन्डे कन्टिन्यू हुन्छ। हाम्रा नानीहरूले अफिसियल गेममा हेर्नु पऱ्यो भने स्कुल गेम्स फेडरेसन अफ इन्डियाको सेलेक्सन खेलिसकेका छन्, साथै कराटे एसोसिएसन अफ बेङ्गालको स्टेट च्याम्पियनसिप खेलिसकेका छन् र हाम्रो जो एउटा नेसनल फेडरेसन भन्छ हाम्रो सेसेङ्काईको, त्यसको उहाँहरूले नेसनल र इन्टरनेसनल दुइटै खेलिसकेका छन्। विशेष गरी कराटे गरेर के हुन्छ भन्दा चाहिँ नम्बर 1 अहिले हामी हेर्छौँ डिसिप्लिन, साथमै उहाँहरूको फिजिकल फिटनेस। अब अहिले हामी देख्छौँ कति नानीहरू कति कुरो अब उनीहरूले सेवन गरिरहेको, त्योपट्टि उहाँहरू जाँदैन र उहाँहरूको एउटा फोकस, चाहे स्टडीमा होस् चाहे गेममा होस्, कराटे सिक्नेले एकदम फोकस र डिसिप्लिन चाहिँ पुरै चाहिन्छ। के भन्नु चाहन्छु भने karate is for everyone. यो कराटेमा कुनै एज हुँदैन, कुनै एज हुँदैन, चाहे 5 वर्षको नानीदेखि 60 वर्षको बुढोले पनि सिक्नु सक्छ, तर आफ्नो इच्छा हो। र जसले पनि यो कराटे सिक्ने इच्छा गर्छ, यो हामीले डिसेम्बरदेखि एउटा 45 डेजको क्याम्पिङ मिरिकमा नै हामीले राखिरहेको छौँ र जति पनि अब गार्जेनहरूले आफ्नो नानीहरूलाई एडमिसन गर्नुहुन्छ, यही महिनामा तपाईँहरूले गर्नु सक्नुहुन्छ। आज हाम्रो बेल्ट इक्जाम हाम्रो अनिल स्यान, जो फिफ्थ डान ब्ल्याक बेल्ट हुनुहुन्छ र यो डिस्ट्रिक्ट दार्जिलिङको उहाँ जेनरल सेक्रेटरी पनि हुनुहुन्छ, उहाँ उपस्थित हुनुभएको छ। साथै हाम्रो हुडल्यान्ड म्याम, जसले उहाँले मिरिकमा कराटे फस्टाउनुको लागि धेरै हेल्प गर्नुभएको छ र साथै मेरो हिल हिमालयनको जिमको साथी आशिष तामाङ, साथै मेरो अब प्रेसको साथी युवन